इन्गेजमेन्ट भएको अलिअलि विषय त पाउनुभयो होला उहाँहरूले होइन, बिहेको कुरा, त्यसपछिको कुरा एउटा मात्रै थोरै क्लु थोरै मात्रै दिन्छु। तपाईँहरूले त गिफ्ट पनि पाउनुभएको थियो एउटा, त्यो सायद बच्चालाई लगाइदिने गिफ्ट हो।
हजुर। हजुर।
सम्बन्ध चाहिँ अनि यस्तो भयो, अब उसले भने जस्तै हाम्रो एकअर्कासँग चिनजानी थियो, एकअर्कासँग कम्युनिकेसनहरू भइ नै रहन्थ्यो। तर अब मैले भने नि जस्तो एकअर्कासँग एउटा सहजता, एकअर्कासँगको एउटा परिचय चिनजानहरू चाहिँ जब अगाडि बढ्दै थियो र अब हामी चाहिँ होइन, हामी औपचारिक रूपमा सम्बन्धमा छौँ भनेपछि चाहिँ हामीले सार्वजनिक गरेको हो खासमा।
अँ,
भनेको त्यति धेरै त्यो रिलेसनको जर्नीलाई चाहिँ हामी एकअर्कालाई चिन्ने जर्नीको रूपमा पनि लिन्छौँ र हामीले जब चाहिँ हो हामी रिलेसनसिपमा चाहिँ छौँ र अब यसलाई चाहिँ हामी र वैवाहिक सम्बन्धमा लानुपर्छ भनेपछि चाहिँ हामीले सार्वजनिक गरेको हो। भनेको हामीले त्यति ढाँटेनौँ।
तर पब्लिकले त धेरै थाहा छैन, थिएन, सरप्राइज चाहिँ पक्कै हुनुभयो होइन, एकैचोटि हो र भन्ने भयो कि, किनकि पहिला पहिला न्युज एकदमै आएको भयो त भने, तर भित्रभित्र तपाईँका सहकर्मी, तपाईँका साङ्गीतिक क्षेत्रका मान्छेहरूलाई थाहा थियो होला, तर पब्लिकलाई थिएन।
हजुर। होइन, प्रायः जसो अब यस्तो यस्तो हुँदो रहेछ कि अब हामी एकअर्कालाई त थाहा छ नि त यो कुराहरू त होइन, तर अब प्राइभेट नै थियो, हामी दुईजना बिच मात्रै थियो। तर हामी दुईजनाको त्यो हिसाबको एउटा कम्युनिकेसन काम गराइ देखेर चाहिँ सबैजनाले चाहिँ अनुमान चाहिँ लगाउनुहुन्थ्यो। हामीलाई पनि अब प्राइभेट राख्नलाई पनि अलिक पछि चाहिँ अलिकति असहज पनि भइसकेको थियो, किनभने त्यो पछि गएर हामीले अभियसली पब्लिक नै गर्ने हो। जब त्यो हरेक कुराहरू सानसानो कुराहरू चाहिँ अलिक अब एज अ रिलेसनको हिसाबमा पनि विश्वासमा के भन्छ विश्वासमा।
हामी एकदमै क्लियर छौँ हाम्रो व्यक्तिगत सम्बन्ध र व्यावसायिक सम्बन्धको त्यो एउटा डिफ्रेन्सेसलाई लिएर चाहिँ हामी पहिलादेखि एकदमै क्लियर नै थियौँ। त्यो भएको हुनाले चाहिँ व्यावसायिक सम्बन्धमा चाहिँ मलाई लाग्दैन अस्मिताले पनि त्यस्तो काहीँ केही गरेको छ र मैले पनि त्यस्तो अहिलेसम्म गरेको छैन। यो एकदमै जस्तो उहाँसँग धेरै सङ्गीतकर्मीहरूले काम गर्नुहुन्छ, स्वतन्त्रपूर्वक उहाँसँग काम गर्नुहुन्छ जसरी पहिला गरिरहनु भएको थियो होइन। मसँग मेरो आफ्नै किसिमको एउटा कामहरू गर्नुहुन्छ। हामीले अब जस्तो उहाँहरूले नै एप्रोच गरेर प्रोग्रामहरू सँगै गर्ने कुराहरूमा चाहिँ हामी सँगै गर्छौँ, तर हामीले त्यो व्यावसायिकताभन्दा पर गएर एकअर्कालाई जबरजस्ती रिकमेन्डेसन गर्ने त्यो चिज चाहिँ हामीले नै एकअर्कालाई पहिला नै एकदमै त्यो फेरि भनेर होइन कि स्वविवेकले, किनभने त्यो भनेको हाम्रै आफ्नै ग्रोथको लागि त्यति राम्रो होइन। जे कसैले केही पाउनुपर्छ भने उसको योग्यताले पाउनुपर्छ, उसले डिजर्भ गर्ने चिज पाउनुपर्छ। त्यो मामलामा हामी एकअर्कालाई स्वतन्त्र राखिराखेका छौँ, त्यस्तो कहिले पनि भएको छैन।
दुवैजनाले गाइदिनुहोस् भन्यो भने त नगर्ने कुरै भएन होला।
जस्तै
प्रस्तावै त्यो आउँछ भने त छुट्टै भयो।
अब जस्तै कि उहाँले आफ्नो क्रिएसनमा पनि सबै मैले नै गाउनुपर्छ भन्ने पनि छैन होइन। सँगसँगै अब मलाई आएको त अब म त उहाँ त आफू एउटा क्रिएटर आफ्नो गीत सङ्गीतहरू गर्नुहुन्छ भने मैले त अब लाइक अरू धेरै सङ्गीतकर्मीहरूको गीतहरू गर्नुपर्ने हुन्छ। सो धेरैवटा रेकर्डिङमा सबैमा त मैले उहाँलाई नै गरौँ भन्ने त्यो मेरो राइटमा पनि पर्दैन, उहाँहरूको त्यो आफ्नो स्वइच्छाको कुरा पनि हुन्छ। उहाँले भने जस्तो हामी यो कुरामा चाहिँ अलरेडी क्लियर नै छौँ। कसैले हामीलाई चाहिँ ल ठिक छ हामी दुईजना गर्नु पर्यो भन्ने त्यो इच्छा राख्नुहुन्छ भने हामी गर्छौँ, नत्र हाम्रो एउटा छुट्टै एउटा कामहरू पनि आफ्नो प्रोफेसनल छुट्टै हिसाबले पनि गरिरहेको हुन्छौँ।
अहिले चाहिँ दुवैजनाको डेली रेकर्ड सङहरू कति हुन्छ? लगभग अस्मिताको अलिक बढी हुन्छ होला होइन, बढी आएकोले गर्दाखेरि, अथवा समग्रमा महिनामा यतिवटा भन्ने छ तपाईँको, कति जति रेकर्ड गर्नुहुन्छ?
अब यस्तो हुन्छ, महिनामा यति नै भन्ने चाहिँ हुँदैन होइन, किनभने हरेक महिनामा अभियसली त्यो रेकर्डिङ भ्यारी त गरि नै हाल्छ, तर अब नर्मल्ली रेकर्डिङहरू चाहिँ भइ नै रहेको हुन्छ। अब त्यो मिलाइराख्नुपर्छ किनभने अब प्रोग्राम पनि त्यही अनुसारको भइरहेछ। अहिले त अब इभन कार्यक्रमहरूको सिजन सुरु भइसकेको छ होइन, डिफ्रेन्ट इन्डोर आउटडोर महोत्सवहरूको स्पेसल्ली। सो अब भ्याएसम्म काठमाडौँ आएको बेलामा चाहिँ अब प्रायः रेकर्डिङहरू चाहिँ पेन्डिङ भएको रेकर्डिङहरू पनि गरिराखेका हुन्छ। सो रेकर्डिङ भइ नै रहेको हुन्छ।
अब अन्तिम अन्तिममा यो जोडीलाई राखिसकेपछि धेरै त होइन, एकअर्कामा इम्प्रेस भएका दुई दुई कुराहरू सोध्नुपर्छ होला होइन? तपाईँले भनिदिनुहोस् पहिला, महेशजीको के देख्नुभयो त्यस्ता कुरा धेरै छन् होला होइन राम्रो भएको, तर इम्प्रेस दुईवटा कुरा
अब दुईवटा मात्रै होइन, धेरै कुराहरू छन् होइन, अब दुईवटा मात्रै कुराले त सीमित त नहोला होइन।
राम्राको पनि राम्रा भनिदिनु पऱ्यो।
एक त उहाँ आफैमा पनि एकदमै राम्रो व्यक्तित्व हुनु भएको मान्छे हुनुहुन्छ। सबैभन्दा राम्रो लाग्ने मलाई पार्ट भनेको चाहिँ एकदमै राम्रोसँग कम्युनिकेसन गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। अनि आफैमा एकदमै आफूमा चाहिँ एकदमै राम्रो क्लियर भिजन भएको मान्छे लाग्छ मलाई चाहिँ। सो एउटा राम्रो पक्ष भनेको राम्रो कम्युनिकेसन गर्न सक्ने मसँग र अरूसँग पनि, र अर्को भनेको चाहिँ आफ्नो भिजन चाहिँ अलिक क्लियर बोकेको मान्छे हो। अब अरू त धेरै छन् त्योभन्दा बाहेक।
धेरै छ। तपाईँले भन्नुहोस्।
उसको पनि अब राम्रो कुराहरू त धेरै नै छ होइन। अब ठ्याक्कै दुईवटा भन्नुपर्दाखेरि चाहिँ शान्त छ, शान्त एउटा कामनेस फिल हुन्छ। अनि अर्को भनेको चाहिँ परिपक्व छ आफ्नो पेसालाई लिएर, आफ्नो व्यवहारलाई लिएर। अब मैले चाहिँ ऊबाट त्यो चिजहरू लर्न पनि गरिरहेको हुन्छु। अहिले दुईवटा ठ्याक्क सम्झना चाहिँ त्यही नै आयो मलाई।
ओके, परिपक्व एकअर्कामा हुनुहुन्छ नै होइन।
छ, शान्त छ,
उमेरको परिपक्व चाहिँ कति फरक हो खासमा?
हजुर,
उमेरको परिपक्वमा तपाईँहरूको अन्तर कति हो? उमेरको अन्तर?
हाम्रो त्यही हाम्रो भनेको त्यस्तै कति छ, 1.5 वर्ष छ।
उमेर खुलाउनु परेन। 1.5 वर्ष।
समकालीन समकालीन नै भन्न मिल्यो हामीलाई।
समकालीनै हो,
हजुर।
ओके, खुसी लाग्यो कुराकानी गर्न पाइयो।
1.5 वर्ष।
फेरि फेरि यसै गरी यस्तै सोमा पनि देख्न पाइयोस्, किनभने दर्शकले तपाईँहरूको गीत मात्र सुन्ने होइन, तपाईँहरूको कुरा पनि सुन्न चाहनुहुन्छ नि त होइन। तर कहाँ जान्छ यस्तै प्लेटफर्महरूमा हो होइन। कमेडी दरबार पक्कै रमाइलो भएको छ। एपिसोड कुर्नु होला ओएसआरको युट्युब, हिमाल के अरे प्राइम टेलिभिजनमा भन्दै तपाईँ समय दिनुभयो, thank you so much.
Thank you so much.
दर्शकलाई केही छ अन्तिममा भन्नु पर्ने? नयाँ गीत आएको छ भने त पनि भनिहालौँ।
मेरो चाहिँ नयाँ गीत रिलिज हुँदैछ अथवा भएको छ। यो अब कहिले अनियर हुन्छ, बिहिबार, भोलि बिहिबार, धन्यवाद मायालु भन्ने मेरो न्यू सङ छ, रिलिज हुँदैछ। त्यो चाहिँ सबैजनाले हेरिदिनु होला र मन पऱ्यो भने त्यही त हो, लाइक सेयर कमेन्ट।
तपाईँको नयाँ गीत के दिन के आइरहेको छ?
अब यस्तो हुन्छ, अब कुन गीत कहिले आउँछ भन्ने थाहा हुँदैन होइन।
थाहा हुँदैन।
अब त्यो भएको भएर अब भोलि नै अर्को कुनै गीत आइदिएला कि भन्ने हुन्छ, तर अब रेकर्डिङहरू भइरहेको छ, गीतहरू आइरहेको छ, अनि
जुन जुन आएको छ सबैलाई माया गर्नु।
आएका सम्पूर्ण गीतहरूलाई
सबैलाई आएका सम्पूर्णलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि उहाँको गीत आउँदैछ भोलि, यहाँहरू सबैजनाले धन्यवाद मायालुलाई हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला।
Thank you so much, thank you.
Thank you.
Photo चाहिँ दुईजनाको
एउटा सम्बन्धले औपचारिकता पाइसकेपछि चाहिँ त्यसलाई सार्वजनिक गरौँ, किनभने चासो पनि थियो। अनि त्यो हिसाबले चाहिँ अब हामी ठ्याक्कै एउटा प्रोग्रामको सिलसिलामा त्यहाँ पुगेको बेलामा चाहिँ अनि हामीले ल ठिक छ, अब बुर्ज खलिफा आफैमा एउटा संसारमा एउटा छुट्टै पहिचान भएको एउटा
अग्लो टावर।
सम्पदा हो होइन। त्यो भएको हुनाले चाहिँ त्यसलाई नै एउटा पृष्ठभूमि बनाएर हाम्रो यो सार्वजनिक गरौँ न त भनेर मौकाले हो। अब हामी त्यहाँ थियौँ, अब कुनै अरू ठाउँमा भएको भए, अब हाम्रै देशको कुनै ठाउँमा भएको भए हामी त्यसलाई सगरमाथातिर भएको भए सगरमाथाको चुचुरोलाई पृष्ठभूमि राख्न सकिन्थ्यो होला।
त्यो समयमा
संयोग भनौँ न त्यसलाई चाहिँ।
हामी त्यस बेला दुबईमै थियौँ, त्यो भएर दुबई नै भयो। त्यो टाइममा अरू ठाउँमा थियो भने लाइक त्यो अरू ठाउँ पनि हुनसक्थ्यो,
अब बिहे चाहिँ अर्को देशको कुनै टावरमा गएर होइन।
बिहे चाहिँ हाम्रो इच्छा चाहिँ सपरिवार साथीभाइहरू बिचमा बसेर सबैजना सँगै रहेर एकदमै शान्तपूर्वक आफ्नै घर आँगनमा गर्ने प्लान छ।
पारिवारिक माहौलमा। हजुर
हजुर,
ओके, अब बिहे नभइकन त्योभन्दा अगाडि नजाउँ, कमेडियन साथीहरूले गिफ्ट दियो भन्दा अगाडि नजाउँ होइन।
हजुर
बच्चाको लागि चप्पल सुज दिइसक्नु भएको छ उहाँहरूले, जो हुन्छ छोरा हुन्छ कि छोरी हुन्छ लगाइदिनुहोस् भनेर, तर कुन चाहिँले दिनुभएको छ त्यसको लागि फेरि एपिसोड कुर्नुपर्छ होइन।
हजुर।
अब तपाईँले त्यहाँभित्र सबैभन्दा मन परेको कसैको नाम थाहा छ भने भनिदिनुहोस्, कमेडियनहरूमा कसको बढी हाँस्नुभयो तपाईँले?
पक्कै पनि होइन। अब सबैजना नै हामीले देखिराखेको, फलो गरिराखेको कमेडियन पर्फर्मरहरू हुनुहुन्छ उहाँहरू होइन। अनि त्यसरी व्यक्तिगत रूपमा यसकै भनेर भन्दा पनि हामीले चाहिँ समग्र कमेडी दरबारको एउटा कन्टेन्टलाई इन्जोय गऱ्यौँ। सबैजना एक से एक हुनुहुन्थ्यो मेरो लागि चाहिँ।
हो, होइन, उहाँले भने जस्तै मेरो लागि पनि पर्टिकुलरली एकजना भने चाहिँ हुनुहुन्न, किनभने सबैजनाको आफ्ना विशेषता छ, आफ्नो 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 हिसाबले कस्तो राम्रो कमेडी कन्टेन्टहरू ल्याएर हामीलाई हँसाइराख्नु भएको थियो होइन। सो त्यो भएर उहाँहरू सबैजनाको आफ्नो विशेषताको आफ्नै ठाउँ छ, आफ्नै स्थान छ, सबैजनाको ओभरअल सबै राम्रो थियो।
अब यो यस्तो खालको कमेडी सोमा जान तपाईँलाई कतिको डर लाग्छ पहिला? अब त्यति धेरै मिडियामा एकदमै आइरहने, कन्ट्रोभर्सीमा पर्ने कोही पर्नुहुन्न नि त तपाईँहरू होइन।
हजुर
त्यो गाली खाने बानी पनि परेको छैन नि त होइन। यदि कतै आइहाल्छ कि, त्यो कहीँ बोलिहालिन्छ कि, कतै रोस्ट अलिक बढी हुन्छ कि, त्यो डर चाहिँ कतिको छ?
हजुर। अब यस्तो हो, सकेसम्म अब आफ्नो कामलाई नै बढी धेरै प्राथमिकता दिइरहेको हुन्छ र अहिले चाहिँ स्पेसली अब धेरै जसो स्टुडियोमा प्लस अब प्रोग्रामहरूमै त्यति धेरै व्यस्तता भइरहेको बेलामा चाहिँ कुनै ठाउँमा चाहिँ आफूलाई जानुपर्ने ठाउँ छ भने अभियसली गइ नै हालिन्छ। तर अब त्यो कन्ट्रोभर्सी अथवा त्यो भन्ने त्यस्तो खासै त्यो डर भन्ने चाहिँ छैन होइन, तर त्यतिमा त्यसमा नपरौँ भन्ने चाहिँ हुन्छ।
ओके, र जस्तो एउटा जोडी भनेर अथवा तपाईँहरूको रिलेसनलाई खुलाइसके पछाडि कतिपयले भन्छ नि फिल्म लाइनमा पनि, साङ्गीतिक क्षेत्रमा होस् अथवा फिल्म लाइनमा होस्, विवाह गरिसकेपछि करियर खस्किन्छ भन्ने एउटा
हजुर।